के हो त सुडान घोटाला काण्ड? यस काण्डमा को को दोषी ठहर भए त? यो कहिले र कसरी घट्यो त? के अरू घटना जस्तै यस घटनामा पनि राजनीतिक दलको मिलेमत्तो त थिएन? के सुडान घोटाला काण्डले नेपाल र नेपाल प्रहरीको शिर झुकाएकै हो त? आउनुहोस् जानौँ, करोडौँ घोटाला भएको सुडान घोटाला काण्डको चिरफार गरौँ केही प्रमाणसहित। सुडान घोटाला काण्ड नेपालको चर्चित र ठुलो भ्रष्टाचार मध्ये एक हो। नेपाल प्रहरीको शान्ति मिसन यसै कारण बन्द छ। मनोबलका साथै देशको प्रतिष्ठा र इज्जत बढाउने भएकाले प्रहरीमा शान्ति मिसन लक्ष्य बन्थ्यो। तर यहाँ पनि ठुलो भ्रष्टाचार भयो, जसकारण मिसनको बदनाम भयो। सुडानको डाफरमा तैनात नेपाली सुरक्षाकर्मीका लागि खरिद गरिएको 44 करोडको एपिसी अर्थात् मिसनका लागि आवश्यक बन्दोबस्तीका सामानमा 28.5 करोड बराबरको भ्रष्टाचार नै बदनाम र बन्दको कारण बन्यो। नेपाल प्रहरीको इतिहासमा सुडान घोटाला भनेर संयुक्त राष्ट्र सङ्घको मिसन अन्तर्गत सुडानको डाफरमा खटिएका नेपाल प्रहरीका लागि आवश्यक एपिसी लगायत विभिन्न बन्दोबस्तीका सामानहरूको खरिदमा अनियमितता गरेको, अनिवार्य कानुनी प्रक्रिया नपुर्याएको, गुणस्तरहीन, म्याद नागेको र अस्वाभाविक रूपमा बढी मूल्य तिरी खरिद गरेको घटनालाई चिनिन्छ। त्यति बेला गृहमन्त्री नेपाली काङ्ग्रेसका कृष्ण प्रसाद सिटौला थिए। उक्त सामानहरू राष्ट्रसङ्घको मापदण्ड विपरीत रहेको पाइएपछि उक्त घटना बाहिर सार्वजनिक भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2068 जेठ 24मा सुडानमा बख्तरबन्द गाडी तथा बन्दोबस्तीको सामान खरिद गर्दा 29 करोड घोटाला भएको सामान पुर्याउने ठेकदार कम्पनी एसोड रिक्स कम्पनीका र त्यसका मालिक निर्देशक माइकल राइडर, उनका सहयोगी शम्भु भारती र 34 जना प्रहरी अधिकारीको मिलेमत्तोमा भ्रष्टाचार भएको भनी मुद्दा दायर गरेको थियो। यस्तो थियो सुडान घोटाला काण्ड। यो नेपाल प्रहरीको सबैभन्दा ठुलो भ्रष्टाचार काण्ड हो। सुडानको डाफरमा तैनात नेपाली सुरक्षाकर्मीका लागि खरिद गरिएका सामानमा 28.5 करोड बराबरको भ्रष्टाचार भएको थियो। 3 प्रहरी प्रमुखसहित 34 जना प्रहरी उच्च पदस्थ अधिकृतसम्म यसमा मुछिएका थिए। उनीहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलायो, जसमध्ये तत्कालीन 3 प्रहरी महानिरीक्षक ओम विक्रम राणा, रमेश चन्द ठकुरी र हेमबहादुर गुरुङ दोषी ठहरिए। अख्तियारले सामान खरिदमा भ्रष्टाचार गरेको भन्दै 2068 जेठ 24मा 28 करोड 81 लाख माग दाबीसहित विशेष अदालतमा मुद्दा चलायो, जसमा 3 पूर्व महानिरीक्षक, 34 प्रहरी अधिकृत र सामान सप्लाई गर्ने ठेक्का लिने एसोड रिक्स कम्पनीसहित 37 जना विरुद्ध मुद्दा पर्यो। बन्दोबस्तीका सामान खरिद गर्दा योजना तर्जुमा, लागत अनुमान, दर भाउ पत्र लिने, खरिद ठेक्कापट्टा दिने, भुक्तानी दिने लगायतका प्रक्रियामा पारदर्शी भएन। यसमा नेपाल प्रहरीका उच्च अधिकारी र ठेकदारको मिलेमत्तो रहेको आरोप छ। उनीहरूले नेपाल सरकार, प्रहरी प्रधान कार्यालय, प्रहरी कल्याणकारी कोष समेतको 28 करोड 81 लाख 61 हजार हानि नोक्सानी पुर्याई भ्रष्टाचार गरेको अख्तियारको आरोप छ। सुडान घोटालामा विशेष अदालतले 28 करोड 40 लाख रुपियाँ भ्रष्टाचार भएको ठहर गरेको थियो। 3 जना पूर्व महानिरीक्षक सहित 34 प्रहरीका उच्च अधिकारीलाई भ्रष्टाचार गरेको ठहर विशेष अदालतले गरेको थियो। नेपाल प्रहरीका 31 अधिकारीले भने अभियोगबाट सफाई पाउने ठहर विशेष अदालतले गरेको थियो। उनीहरूले चेन अफ कमान्ड अनुसार निर्देशक पालना मात्रै गरेको फैसलामा उल्लेख छ। अख्तियारले सुडानमा खटिनका लागि प्रहरीले खरिद गरेको बन्दोबस्तीका सामान गुणस्तरहीन भएको भन्दै 28 करोड 81 लाख बिगो दाबीसहित 2068 जेठ 24 गते मुद्दा दायर गरेको थियो। विशेष अदालतले 28 करोड 40 लाख रुपियाँ भ्रष्टाचार भएको ठहर समेत गरेको थियो। विशेष अदालतका तत्कालीन अध्यक्ष गौरीबहादुर कार्की, ओम प्रकाश मिश्र, केदार प्रसाद चालिसेको इजलासले यसको फैसला गरेको थियो। फैसलामा पूर्व महानिरीक्षक ओम विक्रम राणालाई 17 करोड 6 लाख, होमबहादुर गुरुङलाई 6 करोड 48 लाख र रमेश चन्द ठकुरीलाई 4 करोड 85 लाख रुपियाँ जरिवाना हुने ठहर गरेको थियो। 2 वर्ष कैद सजाय पनि इजलासले सुनाएको थियो। ठेकदार बेलायती कम्पनी एसोड रिक्सका निर्देशक माइकल राइडर र नेपाली प्रतिनिधि शम्भु भारती पनि यो मुद्दामा दोषी ठहर भएका थिए। विशेष अदालतले राइडरलाई 28 करोड 40 लाख र भारतीलाई 14 करोड 20 लाख जरिवाना ठहर गरेको थियो। यस घोटालामा संलग्न तिनैजना प्रहरी प्रमुखले 1 फागुन 2068 को विशेष अदालतको फैसला चित्त नबुझेपछि सर्वोच्च अदालतमा पुनरावेदन गरेका थिए। सर्वोच्चले समेत दोषी करार गरी सजाय भने घटायो। 2074 वैशाख 17मा सर्वोच्चको न्यायिक निकाय सर्वोच्च अदालतले तिनैजना प्रमुखलाई दोषी ठहर गरेको थियो। पूर्व प्रहरी प्रमुख राणालाई 2 वर्ष कैद र 50,000 जरिवाना भएको फैसला भयो। अर्का पूर्व प्रहरीद्वय ठकुरी र गुरुङलाई जनही 1 वर्ष कैद र 40,000 जरिवाना तोकियो। सर्वोच्चले पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक श्यामसिंह थापा र दीपक सिंह थाङदेनलाई 1 वर्ष कैद र 40,000 जरिवाना तथा प्रहरी नायब महानिरीक्षक दीपक कुमार श्रेष्ठ र वरिष्ठ प्रहरी उपरीक्षक रवि प्रताप राणालाई 6 महिना कैद र 30,000 जरिवाना सजाय सुनाए। उनीहरूले जेल सजाय पनि भुक्तानी गरिसकेका छन्। के यस स्क्यान्डलले गर्दा नेपाल र नेपाल प्रहरीको शिर झुकेकै हो त? सुडान घोटाला काण्ड राजनीतिक नेतृत्वकै कारणले भएको हो, यसमा कुनै दुईमत छैन। गाडी घोडा, सम्पत्ति, कमिसन सबै राजनीतिक नेतृत्वबाटै भएको देखिन्छ। प्रहरी नेतृत्वले हस्ताक्षर मात्रै गरेका हुन्, यसमा राजनीतिक नेतृत्व नै दोषी छ। यो काम तत्कालीन राजनैतिक नेतृत्वले नै गरेको हो। कारभाही राजनीतिक नेतृत्वलाई नै हुनुपर्ने, तर भएन। राजनैतिक नेतृत्व स्वच्छ कुशल भएमा यस्तो काण्ड गर्ने हिम्मत प्रहरी नेतृत्वमा कदापि पनि आउन सक्दैन। सुडान काण्डले प्रहरीको सान गिरायो। तीन तीनजना प्रहरी प्रमुख जेल गए। प्रहरी कल्याणकारी कोषको पैसा दुरुपयोग भयो। कल्याणकारी कोषमा त सिपाहीसम्मको पैसा पनि जम्मा हुन्छ। उनीहरूले जम्मा गरेको पैसा हाकिमले दुरुपयोग गर्छन् भन्ने उनीहरूमा भयो। प्रहरी भनेको आदेश, निर्देशन र विश्वासमा चल्ने सङ्गठन हो। तर यो मुद्दा हाकिमको आदेशमा निर्देशन मान्दा तल्लो तहका प्रहरी अधिकृत पनि मुछिए, जसमा उनीहरूको कुनै संलग्नता छैन र हुँदैन पनि। अब प्रहरीभित्र हाकिमको आदेश मान्ने कि नमान्ने भन्ने अवस्था सिर्जना गरियो। यसले प्रहरीको चेन अफ कमान्डलाई नै असर गर्यो। सुडान घोटाला काण्डको अध्याय त सकिसक्यो। अब यसबारे हामीले कुरा गरेर कुनै औचित्य त छैन, तर प्रहरी सङ्गठनभित्रकै काम कारबाही पारदर्शी हुनुपर्छ। यो नागरिकले आन्तरिक शान्ति सुरक्षा अमन चयन गर्ने ठाउँ हो। प्रहरीको आन्तरिक र बाह्य क्रियाकलाप पारदर्शी हुनुपर्छ। अन्तिममा आउनुहोस् जानौँ यस स्क्यान्डलमा को को प्रहरी र अन्य व्यक्ति दोषी ठहर भएका थिए त। ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द ठकुरी, अर्जुन सिंह शाही, दीपक सिंह थाङदेन, श्याम सिंह थापा, दिपेन्द्र बहादुर विष्ट, रमेश विक्रम शाही, तपेन्द्र ध्वज हमाल, दीपक कुमार श्रेष्ठ, निरज पुन, सुरेन्द्र बहादुर पाल, रवि प्रताप राणा, श्याम बहादुर खड्का, शिव लामिछाने, नरेन्द्र कुमार खालिङ, अजित कुमार गुरुङ, रमेश कुमार पाण्डेय, मनोज नेउपाने, निरज बहादुर शाही, गुप्त बहादुर श्रेष्ठ, रामकृष्ण राज भण्डारी, कृष्ण प्रसाद गुरागाई, सञ्जय सिंह बस्नेत, पीताम्बर अधिकारी, हरिहर श्रेष्ठ, विद्याराज श्रेष्ठ, प्रकाश अधिकारी, अर्जुन प्रसाद तिमल्सिना, दिनेश केसी, लाल गोविन्द श्रेष्ठ, गिरिधारी शर्मा र एसोरिक्स कम्पनी र त्यसका निर्देशक प्रोपाइटर माइकल राइडर र नेपाललाई एजेन्टको रूपमा काम गर्ने शम्भु भारती पनि यस स्क्यान्डलमा मुछिएका थिए।